पानी नै आएको छैन, बर्खा गरे यस्तो पानी नै आएको छैन, घाम लागेर एकदम गर्मी बढिरहेको छ। यहाँ रातो च्याउ रहेछ, कस्तो राम्रो फुलेको। आकाश कस्तो राम्रो देखिएको के बादल। के यहाँ पनि रहेछ एउटा
कसम के खानु
काँडा उठेको सेलरोटी।
गर्छु के भन
यहाँ बटुक
च्याउ धेरै भयो, बोक्न नसक्ने म हजुरलाई हान्छु ल।
तिमी।
हेलो, गुड मर्निङ, नमस्कार हजुरहरूले, शुभ बिहानी। फेरि पनि मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज हामी चाहिँ जङ्गल हिँडेको, साथी र म। साथी अगाडि हिँड्दै हुनुहुन्छ। कस्तो राम्रो देखिएको यो बादल। हामी दुईजना फेरि आज पनि च्याउ खोज्न हिँडेको। के के च्याउ पाउँछौँ म हजुरहरूलाई देखाउने छु। जङ्गल जाने बाटो यो, अनि यो चाहिँ त्रिशुली कटेजतिर जाने बाटो। हामी हिँड्दैछौँ। बाटो अलि अप्ठ्यारो छ जान त, यहाँबाट स्कुटी गाडीहरू पनि जान्छ, तर हामी चाहिँ यहीँ माथि राखेर हिँडेको। काँडा उठेको सेलरोटी, यहाँ बटुक पनि छ। यो चाहिँ खै छोड्नु त, घले नास्ता घर, ठ्याक्कै पालपाली टोल पर्छ यो। हाम्रो यो खोला तरेर जानुपर्छ, यो त्रिशुली खोला भन्छौँ हामी। बर्खामा त ठुलो आउँछ पानी पर्दाखेरि, यो तर्न पनि सकिँदैन। अहिले त अब पानी नै आएको छैन, बर्खा गरे यस्तो पानी नै आएको छैन, घाम लागेर एकदम गर्मी बढिरहेछ, बर्खा जस्तो महसुस पनि छैन। पानी पऱ्यो भने त यो पुरै माथि माथिसम्म आउँछ, तर अहिले यति मात्र छ, हामी यसरी तर्न पनि सकिन्छ। खुट्टा मैला हुन्छ भनेर मजा लगाएर हिँडेको कि म फेरि। चिसो पानी छ यो खोला मासतिर भने पौडिन पनि मिल्छ। ल ल ल, लोट्नु होला है, यता टेक्नु न। छि भरै किन भिजाएको होला, मैले कता टेकम, म सक्छु त्यहाँ, सक्छु होला। ए धन्य रुमाल झरेन। ल
त्यताको बाह्र हो।
खोला यस्तो छ हाम्रो, आउनु ल। आकाश कस्तो राम्रो देखिएको के बादल निलो, घाम पनि चर्को लागेछ। कति घाम छ, एकदमै चर्को घाम छ, पसिना आइसकेछ। पसिना फेरि आँखामा गएर कस्तो पिरो हुने के। बल्ल शीतल आयो। कालो भएर आउने भयो आज साथी। सानो छ बाटो, हामी दाउरा लिएर आउने बाटो यो। फेरि गर्मी, जङ्गलमा कोही छैन होला यतिखेर त होइन। फाइनली हामी जङ्गलमा आइसक्यो। अब हामी च्याउ खोज्न जारी। च्याउ त बेसरी उम्रेछ, तर हामी राम्रो राम्रो मात्रै लिने हो। जङ्गल अहिले त हामी दुईजना मात्रै छौँ, सायद अब यतिखेर बिहानको गइसक्नुभयो, अब दिउँसोको खाना खाएर अहिले आउनुहुन्छ फेरि। हामी चाहिँ अलि छिटो आएको। म च्याउ भेटाएपछि म फेरि देखाउने छु हजुरहरूलाई। ल साथीहरू, हाम्रो पहिलो च्याउ यहाँ एउटा छ, अनि यहाँ दुईटा छ, एक्लै च्याउ, तर यो दुईटा हुन्छ। हेर्नु न कस्तो राम्रो फुलेर बसेको। ल यहाँ त एउटा मात्रै फुलेको हो के, यहाँ पनि रहेछ एउटा। यहाँ निलो च्याउको कोपिला रहेछ कि, यस्तो राम्रो। यतातिर नि छ सेतो च्याउ, खुट्टाले हानेर। यहाँ पनि एउटा रहेछ।
सुकेको रहेछ यो त। अब यस्तो पसिना आयो अनि फेरि कति मच्छर लागेको छ, अनि त्यही भएर मैले सेफको लागि यसरी लगाएको। यसरी मच्छर लागेछ। यहाँ सेतो च्याउ कस्तो राम्रो, वाउ। साथीहरूलाई बोलाउने हाम्रो। यहाँ पनि निलो च्याउ, तर यो चाहिँ आधा रहेछ। च्याउ खोज्दै खोज्दै हिँड्दाखेरि फाइनली हामी भेट भयौँ। खै कति पाउनु भयो? फेरि हामी सँगसँगै हिँड्दैनौँ, एक्लै एक्लै हिँड्छौँ, त्यही भएर यहाँ च्याउ रहेछ साथीहरू, सेतो च्याउ दुईटा रहेछ। गर्मी पनि गर्मी छ अनि मच्छर पनि बेसरी लागेको छ यहाँ। फेरि यता पनि रहेछ सेतो च्याउ, कस्तो राम्रो। पाउनुभयो साथीले रातो च्याउ पाउनुभयो, कति ठुल्ठुलो, देखाउनु ल। यतातिर रहेछ च्याउ। यहाँ त झन् धेरै उम्रेको रहेछ यो निलो च्याउ। यतातिर पनि रहेछ। यहाँ निलो च्याउ। च्याउ कस्तो कस्तो ठाउँमा उम्रिन्छ। यहाँ रहेछ कोपिला अनि फुलेको। यो चाहिँ बुढो भइसकेको छ यो। ला यस्तोमा गयो मेरो च्याउ, यस्तो बुढो भएर हेर्नु न कुहिएको के यतातिर। यो त राम्रै छ। यहाँ दुईटा निलो च्याउ रहेछ, कस्तो राम्रो राम्रो। यस्तो दाउराको क्यापमा यो पियालो सल्लेवाला यहाँ मजाले फुलेको रहेछ, चारवटा रहेछ। पहिल्यै टिपिसक्नु भयो रहेछ, अब कसैले भेटायो होला नि त यहाँ पहिले टिप्ने। यसको यो फाल्न पर्छ, नै भने अरू मैला हुन्छ फेरि। एक्लै चाहिँ अब कस्तो राम्रो फुलेको रहेछ। कस्तो घाम भयो, पसिना ला यस्तो। अनि हामीले नास्ता ल्याएको छौँ, अब नास्ता खान भनेर पानी तिर्खा पनि लाग्यो। मेरो पछ्यौरा कहाँ गयो? खै पसिना पुछौँ। आमा कस्तो गर्मी भयो। ल हाम्रो नास्ता सेलरोटी अनि बटुक। यहाँ चिसो पानी पनि छ, पानी होइन यो स्प्राइट हो। हामी त पुरा व्यवस्थित तरिकाले हिँड्छौँ। चढाउनु पर्छ होला है, नखाए पानी।
कस्तो राम्रो राम्रो पाएको च्याउ आज। कस्तो राम्रो राम्रो च्याउ पाएको।
ल पानी निस्केको त चिसो पनि भएन त, तातिसकेको छ त्यहाँ। चढौँ है, च्याउ देखाउनु होला च्याउ।
छ अहिले
हामी खाना नखाएर आएको, त्यही भएर नास्ता लिएर आएको कि हामीले आज। त्यही भएर अब यहीँ नास्ता गरेर फेरि हामी खोज्ने हो, कति पाइन्छ हजुरहरूलाई हामी देखाउनेछौँ। ल साथीहरू, नास्ता पनि खाइयो, अब फेरि हामी च्याउ खोज्ने हो। पाउनुभयो? पाउनुभयो अरे नास्ता खाने बित्तिकै च्याउ। अब पुग्न पुग्न लागेछ, त्यही पनि यसो एकछिन डुलौँ, आएको त धेरै नै भएको छैन, त्यही भएर एकैछिन यसो डुलेर जान भनेर। ल म त च्याउ कुचेँ त, आमामामा यस्तो राम्रो च्याउ हेर्नु त, यस्तो कुचेछु चाप्पै। यहाँ कालो च्याउ म त देख्दै नदेखेको यस्तो राम्रो। खपटे च्याउ, यो हाम्रो
हाँडी भनेर।
हाँडी च्याउ। यो त के भन्छ अरे, यो टिबी रोग लागेकोलाई सन्चो हुन्छ अरे कि। यो ठुल्ठुलो टिप्नु भयो एकचोटि देखाइदिनु त यता, कति ठुल्ठुलो। यो कालो च्याउ औषधि हुन्छ अरे, त्यही भनेको सुनेको। अब हामी त अब अलि अनुसन्धान गर्न आउँदैन, हामी खानालाई मात्रै आउँछ। यति ठुल्ठुलो रुख, यो झन् कति ठुलो छ सालको रुख। खै बोलेन त। यहाँ यसरी रहेछ एक्लै च्याउ, कति तलैसम्म रहेछ यो त, एक्लै च्याउ तलसम्म रहेछ। मेरो च्याउ यति भइसक्यो झोलामा। यहाँ रातो च्याउ रहेछ, कस्तो राम्रो फुलेको। आहा वाउ, यहाँ पियालो सल्यो रहेछ, कोपिला परेको यहाँ दुईटा तिनटा चारवटा, अनि यतातिर पनि छ। कता मैले देखेको एउटा, यहाँ एउटा मात्रै रहेछ। पाँचवटा भयो, यहाँ फेरि निस्किँदै रहेछ। यहाँ त मसिनो यो, ए यता गुल्टिएछ, ए मसिनो मसिनो रहेछ। यहाँ पनि रहेछ पियालो सल्यो, तल रहेछ, यहाँ पनि रहेछ। कस्तो राम्रो यो नपक्रेको, यो कोपिला परेको। यस्तो जङ्गल छ हाम्रो सरङ्गेको जङ्गल, यस्तो बाक्लो छ। अझै यो मसिनो दाउराहरू त अलिक फाडेर हो। यहाँ चाहिँ उम्रे रहेछ। मैले साथीलाई बोलाउँछु, कता जानुभयो मेरो साथी? ल अब हामी च्याउ लगभग पुग्यो हामीलाई, अब हामी घरतिर खोज्दै खोज्दै जाने हो। उहाँको यति भयो च्याउ, मेरो नि छ टन्नै। करिब करिब हामी 2 घन्टा होइन 3 घन्टा घुम्यौँ जङ्गलभरि। अझै सबै च्याउ पाउने ठाउँ एरिया नै घुम्ने हो भने त धेरै नै टाइम लाग्छ। हामी बिस्तारै बिस्तारै आरामले घुमेर हिँड्दा हामी 3 घन्टा लाग्यो। त्यही भएर अब हामी खोज्दै खोज्दै घर जानेछौँ।
मच्छरले टोक्यो, धन्न शीतल भयो, त्यति धेरै घाम त लागेन, तैपनि अब घाम नलागे पनि गर्मी त छ, पसिना आछ। अरू त अझै यता जङ्गलतिरै बोल्दै हुनुहुन्छ, हामी अब घरतिर लागेको। हाम्रो जङ्गल देख्न सक्नुहुन्छ, सानसानो छ यतातिर रुखहरू। अब ठुल्ठुलो रुखहरू त अब फडानी गरिसक्यो, सानसानो छ, त्यस्तो ठुल्ठुलो रुखहरू चाहिँ छैन अहिले। यस्तो राम्रो निलो च्याउ हैन। यतातिर हाम्रो सम्झना सामुदायिक जङ्गल हो यो। अस्ति भर्खर वैशाखमा मात्रै यता पुरै ठुल्ठुलो काठहरू निकालेर यस्तो सफा छ। यहाँबाट हामीले कति धेरै दाउरा पनि लग्यो। यतातिर सफा छ। यो चाहिँ सामुदायिक वन हो यता तलतिर। यो हाम्रो जङ्गल हो नि त, त्यही भएर अझै यो ठुल्ठुलो काठहरू त अब यसमा बार लगाउने रे यहाँ पुरै, त्यही भएर यो ठुल्ठुलो त छ अझै। म फेरि च्याउ देखिहाल्छु के भिडियो बनाएपछि। यस्तै च्याउ यतातिर पनि छ। त कति हो कति झोला
यो चाहिँ राजा च्याउ।
च्याउ धेरै भयो, बोक्न नसके म हजुरलाई हान्छु ल। यत्रो ठुलो रुख ढलेको रहेछ, म चाहिँ तरेँ। यता मिसेस अलिक बिस्तारै तर्नु होला है फेरि। पुरै सफा भयो होइन यतातिर। सानसानो रुखहरू पनि काटिदिएको के?
कोठ्याएर काटेको।
अँ होला सायद। हाम्रो जङ्गल जे होस् सफा भएछ। अब यो सानसानो बिरुवाहरू हुर्किन्छ नि त, त्यही भएर। गाला रातो रातो भएछ। अब हामी फर्कियो, बाटोमा निस्किसक्यो, अब हामी जाने हो। यता अटो पनि आछ, खुट्टा अड्कियो। धन्न घाम लागेको छैन, शीतल छ, पसिना पनि सुक्यो अहिले। मेरो स्कुटी यहाँ राखेको छु, अब च्याउ डिक्कीमा राखेर लाने हो कि फेरि कुच्चिन्छ। यस्तो राख्ने, स्कुटी जान सक्दैन क्या। हेर्नु न फट्याङ्ग्रा छैन। आशिष होटल एन्ड रेस्टुरेन्ट। बेसरी गर्मी भयो अनि हामी यहाँ केही चिसो खाएर जाने हो। यहाँ नास्ता पनि बन्छ होइन दाइ? आउनु के, गर्मी भयो यो खाने त चस। यसलाई मजाले धोएर यस्तो ब्रसले धुनुपर्छ यो, अनि मजाले माटो जान्छ यसमा भएको। अनि यसलाई मजाले पकाएर अहिले हामी खाने हो। म पकाएको पनि म हजुरहरूलाई देखाउँछु ल। आगो हावा चलेर आगो बल्नै दिएन के। मैले चाहिँ यहाँ बाहिर पकाएको, भित्र एकदमै धुवा हुन्छ, आगोमै पकाएको मिठो हुन्छ नि त, त्यही भएर ग्यासमा बाहिर बनाएको अलि फोहोर छ। म प्याज हाल्छु सुरुमा, अनि म तेजपत्ता पनि राख्छु यो अलिअलि स्वादको लागि। गर्मी छ भित्र बनाउनलाई, त्यही भएर मैले बाहिरै बनाएको। यो मसला जिरा अनि खुर्सानी, रातो खुर्सानी पिसेको। हल्का प्याज रातो भयो अनि यो मसला भुट्छु पहिला मैले।
मैले यहाँ टमाटर पनि राखिसकेँ। अब यो मजाले पाकेर बल्ल म च्याउ राख्ने हो। मैले च्याउ केलाएर यति भयो। अब मेरो मसला पनि पाकिसकेको छ। यसमा अब बल्ल म च्याउ राख्ने। आमामामा, ल एकरै भयो। यो अहिले यति धेरै छ, एकरै भएको छ। यो गलेर अहिले थोरै हुन्छ, सुक्छ नि त यसको पानी। म सबै पानी निकालेर सुकाउने हो। ल साथीहरू, मेरो च्याउ पाकिसक्यो। अब खानालाई तयार भइसक्यो। मिठो बास्ना छ।